Hello everyone, good morning. स्वागत छ तपाईलाई मेरो च्यानलमा र आशा गर्दछु तपाईहरु सबैजना ठिकै हुनुहुन्छ भनेर र म पनि ठिकै नै छु। र तपाईलाई त थाहै छ कि हाम्रो घरमा अहिले बिहाको तयारी चलिरहेछ र बिहा चाहिँ अरू कसैको होइन, मेरो बहिनीको बिहा हो। र बहिनीको बिहा चाहिँ अहिले यस प्रकारले तयारी गरिँदैछ। पानी पर्ला जस्तो पनि भइरहेछ हो साथी हो, टेन्सन लागिरहेछ। अहिलेसम्म पानी परेको छैन, बिहाको टाइममा पानी पर्ने हो। बिहाको टाइममा पानी पऱ्यो भने त फेरि
फेरि हरिबिजोग हुन्छ नि हौ साथी हो। कति मेहनतले तयार गर्दैछ यहाँनिर। त्यसको बादमा हामी चाहिँ गयौँ ग्रोसरीको सामानहरू लिनको लागि। अब सामानहरू त अब तपाईँलाई थाहा छ, बिहामा अब कति के के किनमेल गर्नुपर्छ। भागदौड गर्दा गर्दा कुन्ताको भाटा जस्तो मान्छे सुकेको भाटै भइसक्यो म त झन् साह्रो साथी हो। अनि हामीले चाहिँ साथसाथमै सब्जीहरू पनि किनेर ल्यायौँ, किनभने अब चाहिन्छ नि त। अब घरमा पाहुना पातहरू आउनुभएको हुन्छ, अब उहाँहरूको लागि पनि अब सब्जीहरू त बनाउनु पर्छ सबैको लागि नै। अनि त्यसको बादमा अब उता पछाडि साइड साइडमा पनि सफाइहरू गरिसकेको थिएन, त्यतातिर पनि अब सफाइहरूको कामहरू चल्दैछ। अनि हाम्रो घरदेखि तलतिर आन्टी घरमा चाहिँ हाम्रो खानाहरूको व्यवस्था गरिएछ, किनभने अब एउटै आँगनमा अब हुँदैन, अब त्यहीँनिर स्टेजहरू होइन, अब सबै प्रोग्राम त्यहीँनिर हुन्छ। अब मान्छेहरू पनि अब त्यत्तिकै बस्ने हुन्छ नि त, मिल्दैन नि त। अनि बाटोमा त अब त्यता त भइहाल्यो, मान्छे हिँड्नेको लागि नै जग्गाहरू पनि अटिने नअटी हुन्छ। अनि फेरि हाम्रोतिर चाहिँ यो माछावाला बेच्नु आइरहेको हुन्छ नि त, जहिले पनि हप्तामा दुई तिनपल्ट आइरहेको हुन्छ। अनि खोइ बाटा माछा भन्दै थियो, मलाई त नाम पनि थाहा छैन अब, किनभने हामी चाहिँ अब पहिला आसाममा बसेको नि त, अनि त्यही भएर मम्मीलाई चाहिँ अब पुरै थाहा छ माछाको बारेमा। अनि मम्मीलाई फेरि यस्तो माछाहरू पुरा मनपर्छ नि त, सानो सानो माछाहरू। उता खोइ के भन्ने जग्गा हो नि त, फलाकाटा भन्ने जग्गा, त्यताबाट लिएर आउँछ यो भैयाले त्यो माछाहरू चाहिँ। यहाँ चाहिँ फेरि खोइ के माछा हो कुनि, हेर्दै कस्तो डर लाग्दो माछा, मलाई नाम चाहिँ थाहा भएन, भन्नु त भएको थियो कि त्यहाँ एकजना दाइले, तर मैले बिर्सेँ यसको नाम चाहिँ। कस्तो चिप्लो टाइपको के माछा, फेरि हेर्दा पनि मतलब यस्तो परबाट हेर्दा त घिन पनि लाग्ने हो। अब नरिसाउनु मैले घिन लाग्यो भन्दाखेरि चाहिँ, अब परबाट हेर्दा चाहिँ त्यस्तै देखिने नि त। अनि मम्मीले चाहिँ 1 केजी माछा लिनुभयो, किनभने अब मम्मीलाई पुरा मनपर्छ। अनि अब मम्मीलाई मात्रै मन परेर भएन, हामी पनि अलिअलि त खानु पऱ्यो नि त है, त्यही भएर लिनु पऱ्यो। अनि यहाँ देख्नु सक्नुहुन्छ मेरो दाइको छोरा चाहिँ, उसलाई चाहिँ यस्तोहरू दियो भने उसलाई अरू केही चाहिँदैन, यो खानेकुराहरू बस त्यही खाँदै बसिरहन्छ होइन, एक्लै खेलिरहन्छ। उसलाई साथीहरू पनि चाहियो, एकदम सन्तोकी छ ऊ पनि। अनि यता चाहिँ फेरि हाम्रो दाजु भाउजू ठुली आमा मित दादाहरू मिलेर यता चाहिँ किन सफा हुँदैछ भने यता अब खानाहरू पकाउनुको लागि यताहरू जग्गा बनाएको नि त। पहिला मेरो बिहाको टाइममा पनि यही साइडमा बनाएको थियो। अनि अब बिहा भएको त अब 4-5 सालै भइसक्यो नि त। अनि अब फेरि यही साइडमा बनाइँदैछ। अनि त्यो डेकोरेसनवाला भैयाहरूले भन्नुभयो कि यही साइडमा बनाउनु भनेर, त्यही भएर। अनि यहाँ चाहिँ आएको छ रकीलाई चाहिँ लिएर आएछ। कसले भन्दा नाम बिर्सेँ कि त मैले, रोहिताले। बिहाको हुलमुलमा त साथी म त नाम पनि बिर्सिसक्यो। अनि त्यसबाट यो चाहिँ जाने बाटो हो नि त, यता खाना खान जानुको लागि यहाँबाट चाहिँ जाने बाटो बनाएको हुन्छ, किनभने मेरो बिहामा पनि यसरी बनाएको थियो। अनि यहाँ एक दुईवटा फुलहरूले चाहिँ डिस्टर्ब गर्यो नि त, गेट लाउनुको लागि मिलेन। अनि त्यहाँबाट हामीले, मैले के भन्नु, दादाहरूले त्यहाँबाट फुलहरू उखाल्दै अर्को साइडमा रोपिदिनु हुँदैछ। अब त्यो कस्तो मजाले फुल्छ नि त यो फुलहरू त, अब त्यत्तिकै भँचाएर त फ्यालिदिनु मिलेन। अब यतातिर अलिक परतिर कतातिर हुन्छ त्यतातिर त सार्नु पऱ्यो नि त, अब सबैलाई फुलको त माया लाग्छ नि त है। अनि यहाँ देख्नु सक्नुहुन्छ रकी चाहिँ उसको मालिक्नीहरू स्कुटीमा बस्ने बित्तिकै ऊ पनि गएर बसिहाल्दैछ कि, छेउमा बसेको थियो, फेरि रोहिताले बिचमा आएर बस भन्दैछ थियो, अन्त ऊ फेरि हेर्नु न बिचमा आएर बसिहालेछ। अनि ऊ पनि गयो एकछिन, उनीहरू पनि कामसाम सघाउन आएको थियो, एकछिन कामसाम सघाएर उनीहरू पनि बाटो लागे। त्यसको बादमा फेरि हाम्रो अर्को काम सुरु भयो। अर्को काम चाहिँ के हो भन्दाखेरि एउटा त अब नानी हेर्नु होइन, मेरो मित दादाको छोरी, अनि ऊ आफ्नै नानी, आफ्नो नानीलाई फेरि के भन्नु र, मुराइदियो भने एउटा एउटा टिप्दै खान्छ बिचारी। त्यसको बादमा झन् हाम्रो इम्पोर्टेन्ट काम सुरु भयो। त्यो काम चाहिँ के हो भन्दाखेरि बेहुलीलाई नै अब के भन्नु, प्यान्टिङ, बेहुलीलाई नै हामी तयारी गर्ने काम चल्दैछ हाम्रो चाहिँ।
अब बेहुलीको चाहिँ कलरहरू गर्नु सुरु भयो, किनभने उसले पछाडि कलर गर्छु भनेर राखिरहेको थियो। अनि त्यही भएर चाहिँ म आएपछि कलर गर्छु भनेर चाहिँ उसले कलर नगरिकन बसिरहेको थियो नि त। अब अगाडिदेखि के अब होइन, रेडीहरू हुनु थाल्यो भने चाहिँ अब बेहुलीको टाइममा अब त्यति साह्रो के भन्नु, अब खुल्लाएर राम्रो टाइपको बेहुली देखिँदैन क्या। अब मेरो भनाइ चाहिँ त्यस्तो छ है। अनि मैले चाहिँ भनेको थिएँ, जब बिहाको टाइममा होइन, एक दुई दिन अगाडि हुन्छ, तब अब के गर्ने होइन, अब फेसको लागि के अरे फेसियलहरू गर्ने कि अन्त हेयर कलरहरू गर्ने, त्यो चाहिँ अब अगाडि नगर्नु, बिहाको टाइममा गर्नुपर्छ। त्यतिखेर गर्दाखेरि चाहिँ अब एकदम राम्रो होइन, अब अर्कै लुक देखिन्छ। त्यस पछाडि बेहुलीको हेयर कलर गरिसकेर फेरि हामीले सुरु गऱ्यौँ अर्को काम। अर्को चाहिँ के भन्दा हाइलाइटर, हाइलाइटर होइन साथी हो, हाइलाइट गर्न। हाइलाइट चाहिँ मेरो साथी पुष्पाको बहिनी सुमित्राको गर्नुपर्ने थियो। उसले चाहिँ काफी टाइमदेखिको पर्खेर बसिरहेको थियो नि त कि जुन हाइलाइट मेरो भाउजूलाई मैले गरिदिएको थिएँ त्यही हाइलाइट चाहिँ गर्छु भनेर उसले पहिल्यैदेखिको बसिरहेको थियो नि त, कति महिना भइसकेको थियो, म आएपछि मात्रै गर्छु भनेर। अनि मैले उसको कामहरू सुरु गर्नु थालेँ, किनभने हाइलाइटको लागि चाहिँ धेरै टाइम लाग्छ नि त। अब फोइल पेपरहरू काटेर मिलाउनु पर्यो, अब उसको हेयर कत्रो कति लामो छ होइन, त्यही साइजको काट्नुपर्छ। त्यही माथि अनि फेरि यता कलरहरू त्यो मिक्स गरेपछि फेरि अब यो कलर चाहिँ फेरि यस्तो हुन्छ कि अब गर्नेहरूलाई त थाहा हुन्छ है साथी, किनभने यो अलिकति हातमा लाग्दा नि यस्तो चिलाउँछ कि, यस्तो चिलाउँछ कि मतलब सहनु नसकिने कि त्यस्तो टाइपको चिलाउँछ। त्यही भएर यसमा चाहिँ एकदम आरामले यो मिक्स गरेर त्यसको बादमा ग्लोभ्स लाउनुपर्छ। ग्लोभ्स लगाएर पनि साथी खोइ के भएर हो कुनि, ग्लोभ्सबाट पनि चिप्किन्छ कि, यस्तो साह्रो चिलाउँछ नि। यसको चाहिँ फेरि कस्तो टाइपको त्यो मिरमिर टाइपको व्हाइट कलरको बस्छ क्या हातमा चाहिँ, त्यो फेरि जाँदैन। पानी लगायो भने झन् साह्रो चिलाउँछ होइन, त्यो जाँदैन पनि। जबसम्म त्यसको त्यो विष रहन्छ तबसम्म त त्यो मतलब रेगुलरै चिलाइराख्ने होइन कि घरिघरि बिचबिचमा कस्तो टाइपले चस्सै चस्सै टाइपको घोच्ने टाइपको हुन्छ कि। अनि फेरि उसको कपाल फेरि यति लामो थियो कि अब कति साह्रो परेको कि लगाउनु पनि। लामो कपालमा चाहिँ अलिक साह्रै पर्छ नि त। त्यसमा अब सेक्सन छुट्याउनु पर्यो, फेरि मिलाउनु पर्छ होइन, धेरै नै टाइम लाग्छ। अनि हाम्रो घरमा चाहिँ अब धेरैजना थियौँ, किनभने बिहाको टाइममा त अब अल्लो घर पल्लो घर सबैजना हुन्छ नि त। अनि अब सबैजना भेला भएर बस्दै बात गर्दै अब मजा पनि आउँछ। अनि हामीले चाहिँ यसरी नै बेहुलीहरूको, बेहुलीको साथीहरू र आफ्नो पनि यसरी नै तयारी चाहिँ हामीले गरिरहेछौँ। तपाईँहरूले देखिहाल्नुभयो होला। जब फुल हेयरमा लगाइसकिन्छ त्यसको बादमा चाहिँ चेक गर्नुपर्छ नि त। अब जुन फर्स्टमा गरेको त्यो चाहिँ निकालिहाल्नुपर्छ, किनभने त्यसमा फेरि अब धेरै नै लागिहाल्छ हो। यो चाहिँ अब एकदम राति भइसकेको थियो, 8 8:30 भइसकेको थियो, त्यही भएर मैले चाहिँ घरमा गएर धुनु भनेर भनेँ हो। त्यसको बादमा उसको फुल हेयरको चाहिँ अहिले मैले पिक लगाएको छुइनँ, म बादमा लगाउँछु है साथी हो।